डाक्टर, यो अब यो हेयर ट्रान्सप्लान्ट जुन हामी गर्छौँ नि, मोस्ट अफ the time यो गर्दाखेरि चाहिँ यो प्रोसिड्योर चाहिँ के के हुन्छ डाक्टर? कसरी?
बेसिकली there अब एउटा त कन्सल्टेसन गर्नु पऱ्यो पहिला, कारण के हो भन्नु पऱ्यो, होइन? यदि तपाईँको एलोपेसिया एरिएटा छ अथवा अरू कुनै कारणले, जुन एन्ड्रोजेनेटिक बाहेक अरू कारणले कपाल झरेको छ भने त्यसमा पहिला मेडिकल ट्रिटमेन्टहरू गर्नु पऱ्यो, होइन र? सो फर्स्ट अफ अल त स्पेसलिस्ट एउटा अथवा चाहिँ एउटा डर्मेटोलोजिस्टसँग तपाईँले भिजिट गर्नुभयो भने पहिला कारण पत्ता लगाउनु पऱ्यो, बुझ्नुभयो? सो हेयर ट्रान्सप्लान्ट भन्यो भने basically there are three steps. एउटा चाहिँ डोनर एरिया हार्भेस्टिङ भनेको चाहिँ यो पछाडि जुन पर्मानेन्ट एरियाबाट कपालहरू निकाल्ने। अर्को चाहिँ कपाल राख्ने जुन बल्ड एरियाजमा जहाँ आफूलाई कपाल चाहिन्छ, त्यहाँ चाहिँ हामीले स्लिट्स अथवा कपाल राख्ने घर बनाउनु पर्यो, बुझ्नुभयो? सो त्यो जुन अगाडि कपाल राख्ने घरमा चाहिँ let suppose तपाईँको 2200वटा जति स्लिट भयो भने त्यही अनुसार पछाडिबाट कपाल निकालिन्छ र त्यस पछाडि थर्ड स्टेप भनेको त्यो बनाएको स्लिट्सहरूमा चाहिँ ग्राफ्ट प्लेसमेन्टको काम गरिन्छ। सो आइडियली तपाईँ 2000 अराउन्ड कपाल रोप्ने हो भने 5-6 घन्टाको जस्तो प्रोसेसमा चाहिँ एक दिनमा नै यो सर्जरी सकिन्छ।